राति बास्ने भाले। कहिल्यै नभुलिने त्यो गाउँ जहाँ न त ठूल्ठूला महल थिए न कुनै गाडीहरूका लाइन। तर त्यहाँ थियो सयौं वर्ष पुरानो शान्तिको परम्परा, माटोको गन्ध, चिसो पिउने खोला र मानवीय सम्बन्धको अमूल्य तागत। त्यो गाउँको नाम थियो पाथीखर्क। पाथीखर्क गाउँ एकदमै सौम्य ठाउँमा थियो। डाँडाको छेउछाउमा हरियो जंगल, तलतिर ससाना बारीहरू र बीचमा एउटा मन्दिर जसलाई गाउँदेवताको थान भनिन्थ्यो। गाउँमा बस्ती कम थियो तर मेलोमिलाप गहिरो। त्यो गाउँमा बस्थे हरिबहादुर। हरिबहादुर 70 वर्ष काटिसकेका, तर शरीर अझै टन्टलापुर। गोरो जिउ, झट्ट हेर्दा डर लाग्ने तर मन साह्रै न्यानो। उनी बस्थे एउटै पुरानो माटोको घरमा जहाँ दुईवटा बाख्रा, केही कुखुरा र एक भाले थियो। तर त्यो भाले साधारण थिएन। ऊ थियो राति बास्ने भाले। भालेको कथा पनि अनौठो थियो। एउटा मेलामा हरिबहादुरले एक बुढी आमाबाट एउटा चल्ला किनेर ल्याएका थिए। त्यो चल्ला अरूभन्दा पहिल्यै तेज देखिन्थ्यो, उसको आँखा चम्किलो, शरीरको पराक्रम फरक। यो चल्ला बले राति तारा हेरेर बास्ने बन्छ, त्यो बुढीले भनेकी थिइन्। हरिबहादुर हाँस्दै घर ल्याएका थिए। महिनौ बित्दै जाँदा चल्ला भाले बन्यो। तर आश्चर्य, ऊ बिहान होइन, साँझ पर्दा बास्न थाल्यो। पहिलोचोटि रातको 10 बजे कुकारुकु गरेपछि गाउँलेहरू छाँगाबाट खसेझै चकित भए। यो त भूतको भाले हो, साँझमा बास्ने त अशुभ हो, हेरौं अब के हुन्छ। भालेले हरेक रात बास्न थाल्यो। कहिले साँझ 8 बजे, कहिले 12 बजे, कहिले रातको 3 बजे। गाउँलेहरू झस्किन थाले। विशेष गरी गंगा काकीले अफवाह फैलाउन थालिन्, हरिबहादुरको घर त अपवित्र भयो, त्यो भालेले नुनपानी पनि खानु हुँदैन, गाउँमा अनिष्ट ल्याउनेवाला छ। हरिबहादुर त सुनिरहेका थिए तर केही बोलेनन्। भालेप्रति उनको मोह झन बढ्दै गयो। उनले भालेको चालढाल, हिँडडुल, बास्ने समय सबै नोट गर्न थाले। एक रात हरिबहादुरले सपना देखे। उनी सपनामा एक वृद्धसँग भेटे। ती वृद्ध लामो सेतो दारी भएका, दौरा सुरुवालमा, हातमा सुनको त्रिशूल थियो। उनले हरिबहादुरलाई भने, त्यो त तिमीले पालेको सन्देशवाहक हो। भालेको बासले आउन लागेको समयको चेतावनी दिन्छ। हेर र बुझे समयले के भन्न खोजेको हो। सपना सकिएपछि हरिबहादुर अकबकिएर उठे। बिहान सबेरै उनले आफ्नो पुरानो डायरी निकालेर लेखे, भालेको बास संकेतको सन्देश। अबदेखि हरिबहादुरले बासलाई संकेतका रूपमा लिन थाले। एउटा रात भालेले केवल एकपटक बास्यो। अर्को दिन सामान्य रह्यो। अर्को रात दुई पटक बास्यो। बिहान एउटा भकारी पल्टियो, अन्न पोखियो। अर्को रात तीन पटक बास्यो। भोलिपल्ट खोलामा बाढी आयो र पारीको बाटो बगायो। यो सिलसिला चलिरह्यो। अब गाउँलेहरू पनि विश्वास गर्न थाले। राति बास्ने भाले केवल अशुभ होइन, चेतावनी दिने साधन बन्यो। एक रात भालेले चार पटक बास्यो। गाउँमा हल्ला चल्यो, अब त ठूलो अनिष्ट, विदुरे खोला सुक्छ कि के हो, गाउँैमा रोग फैलिन्छ कि? तर हरिबहादुरले सबैलाई बोलाएर भने, डराउनु पर्दैन। खबर दिने काम गरियो उसले, अब तयारी हाम्रो जिम्मा। त्यसै रात सबै गाउँलेहरू मिलेर आवश्यक तयारी गरे, कुवा छोपे, भकारीमा अन्न सुरक्षित गरे, थानमा दियो बाले। अनि बिहान भयो र बिहानको साथ आयो ठूलो आँधी बेहरी। जंगल छेउका घरहरू ढले, तर गाउँको मूल भाग सुरक्षित रह्यो। किन? किनभने उनीहरू तयार थिए। वर्षौं बिते। त्यो भाले अब बुढो हुँदै गयो। उसको हिँडाइ सुस्त, बास कमजोर हुँदै गयो। तर अन्तिम रात ऊ फेरि एकपटक बास्यो। त्यो बासमा न डर थियो न संकेत, केवल मिठास थियो। भोलिपल्ट हरिबहादुरको ओछ्यानको छेउमा उसले आँखा चिम्ल्यो, शान्त, निशब्द। गाउँलेहरूले मिलेर एक चट्टानको टुप्पोमा भालेको सम्झनामा एउटा सानो मन्दिर बनाए, भाले थान। त्यहाँ हरेक साँझ घन्टी बजाइन्थ्यो, दियो बालिन्थ्यो र भालेको गीत गाइन्थ्यो। बिहान होइन, रातमा बास्ने सन्देश लिई गाउँलाई जाग्ने। भालेको बास चेतावनीको घन्टी, उसकै सन्देशले गाउँ भयो शान्ति। आज पाथीखर्क गाउँमा स्मार्टफोन र इन्टरनेट आएका छन्, तर साँझ पर्दा सबै बत्ती निभाएर ठूला मान्छेहरूले बालबालिकालाई सुनाउँछन्। त्यो भाले केवल जनावर थिएन, ऊ त भविष्य देख्ने दृष्टा थियो।
र गाउँका किशोरहरू जब नयाँ आश्चर्य देख्छन्, सधैँ भन्छन्, राति बास्ने भालेको बास जस्तै सन्देश हरपल आउँछ, तर बुझ्न सक्नुपर्छ। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।